Sharoda Creations.
पशुपति आर्यघाटमा दैनिक जस्तो 25 वटा भन्दा बढी लासहरू जल्ने गर्दछन्। तर यो सुनसान दृश्य तर संजोग जस्तै लाग्ने केही दिन अगाडि यही आर्यघाटमा जलिरहेको शवबाट हड्डी मासु निकालेर चाहिँ लगियो भनेर यति बेला सनसनीपूर्ण हल्लाहरू देश तथा विदेशमा फैलिरहेको छ।
तर हामी खरानी चाहिँ हामी दबेर खुवाउनु।
मरेको मान्छेको लासको समेत व्यापार हुने ठाउँ पशुपति आर्यघाट, मरेको मान्छेको मूल्य तोक्ने ठाउँ पशुपति आर्यघाट भनेर चर्चा भइरहेका बेला सोमबार झण्डै हामी 4 घण्टा पशुपति आर्यघाटको भस्मेश्वर साइडमा रहँदा त्यहाँ रहेको 10 वटा घाटमा एउटा पनि लास देखिएन। सुनसान सुनसान मसान घाट जस्तै थियो आर्यघाट। दर्शकवृन्द, यो सुनसान दृश्य यहाँले देखिरहनु भएको छ पशुपति आर्यघाटको। पशुपति आर्यघाटमा दैनिक जस्तो 25 वटा भन्दा बढी लासहरू जल्ने गर्दछन्। तर यो सुनसान दृश्य तर संजोग जस्तै लाग्ने केही दिन अगाडि यही आर्यघाटमा जलिरहेको शवबाट हड्डी मासु निकालेर चाहिँ लगियो भनेर यति बेला सनसनीपूर्ण हल्लाहरू देश तथा विदेशमा फैलिरहेको छ र यसकै प्रभाव त होइन भन्ने खालको आभास हुने खालको दृश्य नै यहाँनिर देखिरहेको छ। र अब पशुपतिको आर्यघाटमा जलिरहेको लासको समेत यहाँ चाहिँ व्यापार हुन थाल्यो भनेर जुन खालको हङ्गामा मचिएको छ, यो के कारणले भएको, किन हुन्छ भन्ने बारेमा यहाँलाई विशेष रिपोर्ट यो भिडियोमा हामी देखाउँदैछौँ।
धेरै मानिसहरू लास नै बेचिन्छ भनेर कतै लास नै पो नल्याएको हो कि भनेर कुराकानी गर्दै आवत जावत गरिरहेको देखिन्थ्यो, जबकि पशुपति आर्यघाटमा दैनिक 25 भन्दा बढी लासहरू जलिरहन्छ। कहिलेकाहीँ त लास जलाउने पालो समेत आउँदैन। कहिलेकाहीँ लास नै आएन भने कुश या परालको नमुना लास बनाएर जलाउने गरिन्छ। पशुपतिनाथ मन्दिर विश्व चर्चित मन्दिर हो, जहाँ करोडौं हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानेर संसारभरबाट मानिसहरू आउने गर्दछन्। तर यही पशुपतिनाथ मन्दिरको भने यति बेला नकारात्मक चर्चा भइरहेको छ। यति बेला पशुपति आर्यघाटमा काम गर्नेहरू पनि त्रसित छन्। कहिले नसुनिएको मरेको मान्छेको हड्डी मासु बेचियो भन्ने कुराहरू समाचारमा आउँदा।
खरानी चाहिँ लिन आएको होला कोही, खरानी बाजेले दिएर पठाइदिनु भयो होला। अनि जुन यो मासु बेच्यो भन्यो नि त्यो चाहिँ अफवाह फैलायो। अहिलेसम्म त्यस्तो भएको पनि छैन। म 7 वर्ष हुँदादेखि आएको भनेपछि अहिले 23 वर्षको भयो भनेपछि कति वर्ष भयो यहाँ बसेको, त्यत्रो वर्ष भयो, अहिलेसम्म सुनेको थिएन। जुन यो मासु बेचियो भनेर भन्यो नि त्यो चाहिँ अफवाह भयो। हजुर, गाह्रो त भइहाल्छ नि। अब जुन यो चाहिँ खरानी चाहिँ लग्ने अब कोही झाँक्री दियो होला, सायद झाँक्रीहरू नै होला नि, फुक्नको लागि मन्चिनको लागि केही काम भएर खरानी उनीहरूले लग्यो होला नि। अनि जुन यो दिने मान्छेले चाहिँ जुन हाम्रो दाइ भनौँ न, यहाँ हामीसँगै काम गर्ने दाइ हुनुहुन्थ्यो, उहाँ दाइलाई चाहिँ बट्टामा हालेर लगेर दे भनेको अरे भन्ने सुने हो। 100 रुपियाँ दिन्छु लगेर दे भनेर भन्ने सुने हो। त्यसमा चाहिँ त्यो दाइको गल्ती केही पनि छैन।
सधैँ भयो, सबको मनमा अहिले कस्तो भइरहेछ भन्दाखेरि अब यहाँनिर यत्रो वर्ष भयो काम गरेको, पहिलोचोटि रेकर्ड हो यो होइन। अब किन त्यसरी फैलाइदियो भन्ने चाहिँ अलिकति कम्ती छैन, त्यही भएर हो।
श्रावण 23 गते दिउँसो एउटा जल्दा जल्दै गरेको लासको मासु र हड्डी घाटे ब्राह्मणले नै 500मा कसैलाई दिए भनेर सनसनीपूर्ण समाचार फैलिएपछि यसको विषयमा यति बेला धेरै टीका टिप्पणी भइरहेको छ। घाटे ब्राह्मण गणेश ढकाल र उनका सहयोगीलाई अनुसन्धानका लागि प्रहरीले यति बेला पक्राउ गरेको छ। सोही घटनामा संलग्न घाटे ब्राह्मण गणेश ढकाल र उनका सहयोगीलाई अनुसन्धानको लागि प्रहरीले पक्राउ गरेको छ। उनीहरूले प्रहरीलाई दिएको बयानमा मासु हड्डी दिएको स्वीकार गरेको बताइएको छ। कोही मान्छेले भगवानलाई चढाउन चाहिएको भन्दै मागेको र कपुरको बट्टामा राखेर आफूले कान्छी औंलाको टुप्पोको अंग दिएको घाटे ब्राह्मण ढकालले बयान दिएको र 400 आफूले लिएको र 100 भने सहयोगीलाई दिएको प्रहरीको बयानमा भनिएको कुरा बाहिरिएको छ। तर प्रहरीले भने त्यो लैजाने मान्छे पत्ता नलागेसम्म तथ्य नखुल्ने बताउँदै अनुसन्धान जारी रहेको बताएको छ।
त्यसो त मृत शरीर जलेपछि अस्तु सेलाउने चलन छ भने कतिपय नेवारी समुदायले खप्परको हड्डी निकालेर विधि गर्ने चलन पनि छ।
कसरी बुझेको, कसरी भन्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो हड्डी बेच्नलाई उयो गरे होला भनेर सोध्छ कि, तर प्रायः जसो नेवारहरूले अस्तो सेलाउँदैन, खरानी हड्डी नै लिएर जान्छ कि। अनि त्यही लिएर जानेको क्रममा चाहिँ त्यो भाइले एउटा हड्डी टिपिदियो अनि गएर दिन्छु भनेर दिएपछि लास्टमा त्यस्तो भयो कि गलत फैलाइदियो हो।
तर यति बेला भने जल्दै गरेको लासको अङ्ग बेच्ने कार्य धेरै पहिलेदेखि हुँदै आइरहेको तथ्य खुलिरहेको छ। कहिले पनि जलिरहेको लासको मासु बेचेको नसुनिएको, तर पशुपतिमा आउने र बस्ने अघोरी बाबाहरूले भने यस्तो कार्य गरेको हो कि भन्ने आशंका यति बेला धेरैले गरेका छन्। किनकि अघोरी सम्प्रदायले मान्छेको मासु पनि खान्छन् भन्ने गरिन्छ। अघोरीहरूको बारेमा डरलाग्दो किस्सा सुनिने गर्छ। उनीहरू नदीको छेउछाउ, मसानघाट या शवगृहबाट मृत शरीरको मासु संकलन गर्छन्। जलेको लासकै बीचमा मान्छेको खोपडीमा खाना खान्छन्, नाङ्गै घुम्ने, मसानघाटमै सुत्ने गर्छन् भन्ने अनेकन कथन छ अघोरी बाबाहरूको बारेमा। अघोरी बाबाको बारेमा अध्ययन गर्ने हो भने विभिन्न साइट तथा प्रकाशित धार्मिक ग्रन्थहरूमा र लेखहरूमा मान्छेको मासु खाने कुराहरू उल्लेख छ र उनीहरू पनि यस कुरामा केही हदसम्म सहमत छन्। तर सबै अघोरी त्यस्ता नभए पनि कोही कोही हुने उनीहरूले आफैले स्वीकार पनि गर्छन्। आफ्नो समुदायलाई यस्ता शंका उपशंका गरिरहँदा उर्मिला धामी भन्छन्, सबैले त्यस्तो गर्दैन, झुटको खेती हुन सक्छ, बरु मसान मन्छिना खरानी भने निकालेको हुन सक्ने आशंका उनको छ।
सबै एउटै भगवानको शक्ति भनेको मनुष्य मनिषबाट उत्पन्न भएको शक्ति होइन, भगवानले दिनुभएको हो। तर तिनीहरूले नराम्रो कुवृत्ति कुज्ञान गरिकन नराम्रो बाटो गलतमा हिँड्यो भने उसलाई गल्ती नै हुन्छ, भगवान्ले साथ दिँदैन नि त होइन। त्यही भएर म चाहिँ त्यस्तो छैन। अब उनीहरूको के होला के कस्तो होला त्यो चाहिँ थाहा भएन मलाई म्यामहरू होइन। अब यहाँ बस्नेहरू अघोरी बाबाहरू कस्तो हुनुहुन्छ हुँदैन, अब जम्मै सबै कालै लुगा लायो कालै ड्रेस लायो भन्दा सबै मान्छेको सोच एउटै हुँदैन होइन, विधि पनि एउटै हुँदैन। तर हामी खरानी चाहिँ हामी जबेर खुवाउने नै।
त्यस्तै बन्दै गरेकी मातालाई पनि यो घटनाले अचम्ममा पारेको छ।
मलाई कस्तो भनेपछि गाह्रो भयो कि अब बिचरा उहाँको पनि अब शरीर नि हराउनु भयो, हात्ती मासु नै छैन भनेपछि हामीलाई पनि डर लाग्यो कि कसरी खायो होला, कसरी बेच्यो होला, कसले बेच्यो होला, केही पनि थाहा छैन हामीलाई चाहिँ। हामीलाई चाहिँ त्यस्तो केही पनि रिलेसन छैन के, हाम्रो त्यस्तो छैन। चुलोको बालेको दाउराको खरानी चाहिँ होइन हामीले राख्छौँ अनि गर्छ। हाम्रो अब शक्ति तन्त्री होइन सबै गरेर हामीले हाम्रो चुलोकै खरानी चाहिँ जबेर खुवाइदिन्छ हामीले।
यता बेवारिसे लास जलाएर समाजसेवा गर्दै आएकी पूजा विश्वकर्मालाई पनि अचम्म लागेको छ। यदि कसैले गल्ती गरेको छ भने सजाय दिनुपर्छ, यो सानो घटना होइन, उनको भनाइ छ।
मान्छेको अन्तिम इच्छा हुन्छ कि यही क्षेत्रबाट यही ठाउँबाट हामी जल्न पाऊँ, यही हाम्रो अन्तिम सद्गत होस् भन्ने त्यो चाहना हुन्छ। अबको दिनमा यस्ता खालका भ्रम फैलायौँ भने मान्छेले यदि मान्छे मर्दैछ मरिरहेछ भने पनि अब पशुपति आर्यघाट चाहिँ नलैजाउँ है, किनभने त्यहाँ त मान्छेको मासु बेचिन्छ भन्ने खालको कुरा फैलाइसकेपछि यो घाटमा को आउने जलाउनको लागि अथवा जल्नको लागि को आउँछ, कोही पनि आउँदैन होइन। पक्कै पनि यो गलत भ्रम फैलाएको हिसाबले पनि यो शून्य भएको हुनसक्छ होइन, किनभने मान्छे आफ्नो मान्छे जलाउन आउने हो कि मान्छेको मासु बेच्नलाई अथवा मान्छेको हड्डी बेच्नलाई कोही पनि आउँदैन। अब यस्ता खालको भ्रम फैलाइसकेपछि को आउँछ त, सबै डराउँछ नि होइन। अब वर्षौँदेखि यही क्षेत्रमा यही घाटमा काम गरिरहेको व्यक्तिहरूको अविश्वासिलो पात्र बनेका छन् होइन, अविश्वासिलो बनाइएको छ भने अब यहाँ को आउँछ र होइन। त्यो हिसाबले यस्ता खालका क्रियाकलाप नगरौँ, किनभने होला मान्छेबाट गल्ती कमी कमजोरी हुनसक्छ होला, उहाँले देखाएर त्यो खरानी अथवा के दिनुभएको छ उहाँले त्यो दिनुभयो होला, तर यसलाई चाहिँ होइन अब मासु नै बेच्यो भन्ने तरिकाले चाहिँ नजाउँ। अझ पनि हुन त कानुनी दायरामै रहेको कुरा हो, कानुनले अझै पनि अनुसन्धान गरिरहेको छ, अनुसन्धान र पुष्टि हुन अझ पनि बाँकी छ होइन, यसलाई गलतै रूपले नहेरौँ हामी।
हिन्दू धर्मप्रति आस्था राख्नेहरूको लागि सर्वश्रेष्ठ पशुपतिनाथ मन्दिरमा कहिले भेटीकाण्ड, कहिले भ्रष्टाचार, कहिले विद्युतीय शब्द मेसिन किन्न करोडौंको भ्रष्टाचार, पशुपतिको जलरी नै गायब लगायत धेरै काण्डले नकारात्मक असर पार्दै आइरहेको छ। पवित्र पाशुपा क्षेत्रलाई दुर्गन्धित तुल्याउनबाट रोक्न सरकारी निकाय निकै चनाखो हुन जरुरी छ।
Sharoda Creations.